साथीगोल गाउँको मिठो सम्झनासँगै आज दोस्रो दिनको सुरुवात साथीगोल गाउँदेखि चुली डाँडासम्म तपाईहरूसँग सँगै यात्रा गर्नेछौँ। यो यात्राको यादगार क्षणहरू हजुरहरू सामु पस्किने नै छु। आउनुहोस्, सुरु गरौँ।
ओके, अब भने हामी निस्किन लाग्यौँ। अब भने अब केही छिनमा हामी निस्किन्छ। भाइहरू चाहिँ यता फोटो खिच्दैछ र हाम्रो विशेष हाम्रो विष्णु सरलाई चाहिँ ल धेरै धेरै धन्यवाद यहाँसम्म हामीलाई व्यवस्था मिलाउनु भएकोमा। र हाम्रो यहाँको स्थानीय दाजु यहाँलाई पनि धन्यवाद, हामीसँग गफगाफ गर्नुभयो। र अनि यहाँको दाइलाई एकचोटि भेटेर अब चाहिँ हामी लाग्छौँ घरतिर। अनि सँगसँगै हामी चाहिँ चुली डाँडा एकचोटि घुम्न गएर चाहिँ हामी सिधै घरतिर ब्याक टु ब्याक फर्किन्छौँ। हाम्रो होटलको सावती हाम्रो दाइ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। ल हामी पनि अब मिल्छ मिल्दैन, ल फेरि फेरि आम्ला दाइ। एकछिन चाहिँ यसै ल अघि चाहिँ एकचोटि स्टार्ट चाहिँ गरेको, अब के हुन्छ। ल विष्णु दाइ, ल ओए जाउँ। ल फेरि फेरि राखेँ आखाने यार नाको छुट्टी छन् र आखाने फेरि है। ल ओके, फाइनल्ली यहाँको बसाइ पनि राम्रै भयो। अब भने हामी लाग्छौँ घरतर्फ, सँगसँगै चुली डाँडा लाग्यौँ। अब भने चुली डाँडा ब्याक टु ब्याक। किचड छ यहाँ। ल ओके, लाग्यो अब घरतिर। सँगसँगै जाँदै त झोलीमारा चुली डाँडा एक राउन्ड गइन्छ। अब बाटो भने फुल्ली अफरोड छ गाइस। गाउँ पनि हेर्नुभयो, रमाइलो भयो होला। हामी सँगसँगै हजुरहरूलाई पनि देखाउने प्रयास गरेका छौँ। हजुरहरूले कतिको रमाइलो मान्नुभयो, राम्रो मान्नुभयो, प्रतिक्रिया दिनु होला। केटाहरू त अहिलेदेखि नै झर्नै सुरु भइसकेको छ। ल ठिक छ। यहाँ अलिअलि हिलामै भएर रहेछ क्या। वा वा वा, बाई बाई साथीको होल गाउँ। ल फेरि आम्ला। ल बाई, ल फेरि पनि आउने जमर्को मिलोस्। गाउँ चाहिँ बवाल छ। यहाँ चाहिँ पानी सानी पर्दाखेरि चाहिँ मारा सारा वाले बाफ्रे, के साह्रो राम्रो ठाउँ हो यो। हेर त पुरा ग्रिन ग्रिन, कति राम्रो हो कि। हामी भने यसो झर्छौँ अनि त्यही उकालो जान्छौँ। बाटो चाहिँ डेन्जरै छ, तर ठाउँ चाहिँ बबालै हो क्या। जति हेरे नि मनै नअगाउने होइन, नमिचिने। उहाँदेखि आइयो अरे भने आधी उकालो चाहिँ कटिसक्यौँ हामी। केही पाउनको लागि केही गुमाउनु पर्छ भन्ने यही हो। ओ सबै बालुवा आम्ने बालुवा आम्ने, स्थितिलाई गाह्रो हुन्छ। वा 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 वा, हाम्रो लागि त गाह्रो भयो। बालुवा रहेछ क्या पुरै। ओ my God, उहाँदेखि यसरी आयो। अब यति हो उकालो, अनि पछि त अलि तेर्सै छ, थोरै अझै दुःख नै छ, अझै एउटा ठाउँमा चाहिँ दुःख नै छ। तर नजिक जस्तो लाग्यो कि मलाई अब फर्किँदा चाहिँ।
अहिले चाहिँ पुग्छ होला जस्तो लाग्यो। गाइस, हुस्सु सरर लेकतिर। साथीकोल गाउँमा आउने रोडहरू चाहिँ यस्तो डाँडाहरू होइन, डाँडाहरू भिरपाखा काटेर ल्याएको छ नि यस्तो दुःखले है, मान्नै पर्छ यार। ओके, अब भने हामी भन्ज्याङमा आइपुग्यो। यो हामी चाहिँ देखिएको बाटोबाट जान्छौँ। यताबाट चाहिँ बहादुरपुर हुँदै जाने बाटो हो। हामी यही बाटो हिजो आएकै बाटो फर्किन्छौँ। प्लान त तलबाट जाने थियो, अलि बाटो अलि सहज नभएको कारणले चाहिँ हामी यतैबाट लाग्यौँ। लेकतिर चाहिँ पुरा हुस्सु आइरह, त्यति साह्रो देखिया आएन वरपर होइन, तर बवाल छ कि भ्यूहरू। यस्तो ठाउँहरूमा पनि बाटो बन्नु भनेको सपनामा जस्तै हो क्या। यस्तो ठाउँहरूमा होइन, यस्तो हाइटको ठाउँमा यस्तो भिरपाखामा बाटो आउँछ भनेर त कल्पना पनि गरेको थिएन होला है 15-20 वर्ष अगाडि पनि। अब के गर्नु, समयअनुसार परिवर्तन हुनै पर्यो होइन। गाउँठाउँ पहाड पाखा पखेर होइन, बवाल छ। अप्ठ्यारो भनेको अब यति हो हामीलाई, त्यहाँदेखि चाहिँ अलि सजिलो नै छ भनौँ बाटो। ल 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 माया नै माया छ तिम्रो गाउँमा हो कि नाउँमा हो। अब भने फेरि अफरोड राइड सुरु भयो। अप्ठ्यारो भनेको यति हो फेरि। अब यहाँ झराल्नै पर्छ, स्कुटीले तान्छ तान्दैन, हेरौँ। तान मेरो भाइ, मेरैले नतान्ला जस्तो छ यहाँ। बल्ल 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 सकिरह। पुरै गिट्टीहरू मात्र छ के, भुतभुती खेलिहाल्छ, के गर्ने र, जङ्गलै जङ्गल छ के पारी फेरि। ठिक छ, यतिको बाइक छिर्ने हो के बाटो चाहिँ। पुरा कति मिहिनेत गऱ्यो होला हेर्नु न, पर्पलहरू लगाएर। ओ ए झर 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 झर, मेरो नि गड्यो यार, भुतभुती खेल्छ कि अगाडि पछि लोड गर्नुपर्छ। त्यो छ बाटो यार, डेन्जर रोड। वा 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 वा, दे भाइ दे, मेरो भाइ दे, मेरो भाइ। यहाँदेखि पनि दुःख छ, ठाडै उकालो छ क्या, केटाहरू पछि पछि आउँछ। हो यहाँ बस्नुपर्ने हुन्छ, केटाहरूलाई कति हिँडाल्ने हो र यार। बाइकलाई पनि रेस्ट दिउँ। भुतभुती खेल, बाइकलाई एकछिन रेस्ट गरौँ न। ल ल, ठाउँ चाहिँ बवाल। भिरको बाटोमा मोटर जाने भयो रे, बल्ल घरकी कान्छीलाई लाने भयो रे। स्कुटीले बल गरिरह, ड्राइभर पनि पाएकै रहेछ। ड्राइभर पाएको भएपछि ढुङ्गा माटो चिप्लो बाटो गरगरे बाटो केही हुँदैन क्या। हेर्नु न गाइस, कस्तो भित्ता काटेर बाटो लगेको छ यार। असम्भव भन्ने कुरा नै छैन कि मान्छेहरूमा, जे पनि गरिहाल्छ मान्छेहरू। हेर्नुहोस् है, हामी चाहिँ यहाँ मस्त हावा खाँदै केटाहरूलाई पर्खिँदैछ, केटाहरू यता आउँदैछ। कता जान खोजेको छ? तलतिर हेऱ्यो रिङ्गटा लाग्छ, अब बाटो नहेरौँ होइन। अभि यस्तो छ। अब भने उकालो।
सकियो अब भने ओह्राली लाग्यौँ हामी। अफरोड बाटो लास्ट चाहिँ अफरोड बाटो चाहिँ सक्यौँ। अब भने तेर्सै तेर्सो ओह्राली ओह्राली अनि चुली डाँडा जाने बाटोमा चाहिँ अलिअलि उकालो छ, बाटो बन्दैछ अरे त्यहाँ। तर ओहो रानीवन कस्तो दामी क्या यार। Okay, look at the view guys. यो चाहिँ मैदान गाउँ अनि हामी गएको गाउँ चाहिँ पारी देख्नुहुन्छ, तिनहरू देखिएको होला तल्केको, त्यही गाउँमा गएको हामी भने मस्त बसियो आइयो, रमाइलो छ गाउँ चाहिँ, रमाइलो छ। जसो गरम जे गरम मन त मेरो नेपाली हो। हेर्नु न गाइस, अम्लेसो कति मजाको छ क्या ठाउँ। ओके, अब भने हामी चुली डाँडाको भ्यूहरू देख्न लागिसक्यौँ। अब भने ऊ माथि डाँडामा चाहिँ पुग्न अझै 20-25 मिनट लाग्ला। हामी चाहिँ फोटोसुट गर्दै हिँडिरहेछौँ। कस्तो राम्रो भ्यू देखिरहेको कि यार। यता हेर्नुहोस् गाइस, यता हेर्नु। Look at the view guys, कति दामी देखिरहेको क्या। माथि चाहिँ चुली डाँडा, यतापट्टि पुरै भिरै भिर, कस्तो डेन्जर छ कि भिरहरू। बाटो त्यस्तो ठाउँबाट बनिरहेको छ केटाहरू यता। ओके, अब भने भिरको बाटो सुरु हो चुली डाँडाको, फेदै फेद। माथि चाहिँ भ्यू टावरको टुप्पा देखिरहेको यार, बवाल छ यार ठाउँहरू यार। हा हा हा, इतना सुकुन, इतना सुकुन होइन। तर हामी मानिसहरू नि होइन, अब कति घरको मात्र काम गर्ने होइन, के अरे कति कमाउने कति जमाउने भन्दा पनि एक दुई दिनको विश्राम लिने, टक्क घुम्न चलिदिने, तनाव सनाव चिन्ता थकान होइन सब मेटिन्छ नि त, माइन्ड फ्रेस हुन्छ। त्यो चाहिँ हुनुपर्छ के बेला बेलामा। हाम्रो पाल्पा पनि कम छैन के सुन्दरतामा त, हाम्रो पाल्पा पनि कम छैन नि। Look at the view guys, त्यो भिर पाखा छ, बाटो बनिएको छ। तर यहाँ जसो कि हामी पुग्ने चाहिँ टाढै हो घर चाहिँ हाम्रो, तर अब सरासर गए त एक घन्टामा त पुर्याउँछु होला हो। फाइनल्ली ठोलीमारा गाउँ आइपुग्यो हामी भने। अब हामी चाहिँ माथि स्काई ब्रिजमा जान्छौँ एकलट, अनि बिस्तारै घर फर्किन्छौँ होला। कति दामी छ क्या तर यार ठोलीमारा गाउँ पनि यार, ठोलीमारा गाउँ पनि यति दामी छ, यति दामी छ। सामानहरू लग्ने होइन। उकाली बाटोले लडाउने ओह्राली बाटो। ओके, बाटो पनि पहिलाभन्दा अलिक सजिलो रहेछ, चौडा पनि भएको रहेछ। स्काई ब्रिज भन्ने आइपुग्यो हामी। स्काई ब्रिज चाहिँ यहाँ छ, हामी यहाँभन्दा माथि चाहिँ जान्नौँ होला, किनकि पहिला पहिला पनि धेरैचोटि गइयो नि त। अनि यतिसम्म भए पनि आऊँ न भनेर हाम्रो सल्लाह मिलेपछि ल आजको रमाइलो भिडियोमा हजुरहरूसँगै हामी चुली डाँडा घुम्न पर्छ। चुली डाँडाको यो स्काई ब्रिज डाँडामा त हामी जाँदैनौँ, अगाडिको भिडियोमा हेर्नु होला गाइस। टक्क लगाएर हरियाली वनसँगै। ओके, यहाँ राखौँ क्या छारीमा।
ओके, अहिले भने हामी छौँ ढोलीमाराको यो स्काई ब्रिजमा। अनि साथीहरू भने यता टिकटक बनाउँदैछ। म भने एकछिन हिजो र आजको यो थकान मेटाउँदै बसिरहेको छु। लास्टै थकाइ लागेर आहा। हिजो पनि अबेला अबेला सुत्यो नि त, सो त्यही भएर हामी चाहिँ बिस्तारै बिस्तारै नातिकन जाने भन्ने कुरा भयो। अनि साथीहरू पनि थकाइसकाइ केही नभनी टिकटक बनाइरह, म भने यता मस्त बसिरहेको छु। सब लठालिङ्गै है, बाइकहरू पनि दह्रो हिट भइरह होला उताबाट है, लास्टै ठाडो उकालो आइयो। यता छ साउनहरू लुथालिङ्गै पारेर आफूहरू यता बिजी छन् फेरि। ओके, सबै अम्लेसोहरू सबै पलाएर हरियाली भइरहेछ अहिले त, ग्रिन ग्रिन हरियाली भइरहेछ। ठाउँ चाहिँ जति आए पनि नमिसिने नै भयो क्या। हामी त आएको आइ आएको आइ लगभग वर्षमा 2-3 चोटि त लगभग अनिवार्य नै भइरह। ल यस्तो छ ठाउँ, टक्क भ्यू हेर्न सक्नुहुन्छ। केटाहरू सब बिजी छ क्या फेरि, यति बिजी छन् यति बिजी छन् टिकटकमा है। कतिवटा भयो केटाहरूको यार टिकटक यार। हिरोको पोज त्यता हेर्नुहोस् गाइस। यता भने हाम्रो साथीले अभिनय गर्दैछ नेपाली चलचित्रको। ल 1 2 3।
तिम्रो बोयफ्रेन्ड छ? मलाई थाहा छ तिम्रो बोयफ्रेन्ड छैन र हुनु पनि हुँदैन, किनकि म तिमीलाई मन पराउँछु। म तिमीलाई मन पराउँछु।
होइन, मलाई ढिलो भइसक्यो, म जान्छु।
एक्टिङ त बबाल गर्छ त यार यसले त। ओके, आजको भिडियो यति नै होला। मन परे लाइक एन्ड सब्सक्राइब गरेर साथ दिनु होला र अर्को भ्लग, नेक्स्ट भ्लगको लागि इन्तजार भन्दा पनि कुरेर बस्नु होला नेक्स्ट भ्लगको लागि। ल आजको भिडियो यति नै।